Good morning everyone. हाम्रो मम्मी चाहिँ बिहानै मर्निङ वक गएर आएर पनि चिया बनाउनु हुँदैछ होइन मम्मी? गुड मर्निङ यता।
Good morning.
Mummy चाहिँ अर्काले बनाएको चिया खानु हुँदैन,
यहाँ म त आफै बनाउँछु, अरूले बनाइदिएको हौ के को अर्का चाहिँ।
आफै बनाएर खानुहुन्छ। यो चाहिँ नुन दुधको नुनको चिया हो। हाम्रो मम्मीहरू चाहिँ यसरी खानुहुन्छ दुधको नुनको चिया। हामी पाहाडतिरकोहरूले चाहिँ यसरी खान्छ नि मम्मी। झापाको मान्छेहरूले चाहिँ जानेको छैन यस्तो खानु। मम्मीले चाहिँ मम्मी चाहिँ पापालाई चिया दिएर आइसक्नु भयो।
चिया यहाँ छोरालाई,
अब छोरालाई तयार गर्नुहुँदैछ चिया।
अब यहाँ मेरो छोरा, उहाँलाई फेरि छोपेर ट्याक्कै
नानुरी चिया पिउनु आउनु है।
त्यो फोनमा चाहिँ कहाँ बनाउनु
मम्मीले चाहिँ अब आफ्नो ब्रेकफास्ट तयार गर्नुहुन्छ अब चाहिँ। मम्मी चाहिँ अहिले एकदम वेट मेन्टेन गर्ने हुनुभएकोले गर्दाखेरि हेल्दी फुडहरू मात्रै खानुहुन्छ। अनि अहिले चाहिँ बिस्कुट सिस्कुटहरू छोडेर अहिले चाहिँ खालि यस्तै चिउरा मुरैहरू खानुहुन्छ, भात पनि खानुहुँदैन, भुटेको भात पनि।
फेरि बारेर पनि मुखतिर घाउ छ भन्न।
मम्मी ल ल फर्स्ट बाइट साथीहरू खाए ल भन्नु न,
अब कहाँ खायो ल, यहाँ मुखमा घाउ आएर खानु हुँदैन।
फर्स्ट बाइट साथीहरू खाए ल भन्ने। यो चाहिँ मैले बिहानै उठेर आगो फुकेर पानी तताएको। हाम्रो घरमा चाहिँ पानी त्यति चलाउँदैन, आगो चलाउँदैन, त्यो पानी तताउनु मात्रै। र पनि आगो फुकेन भने चाहिँ त्यो चुल्हा अँध्यारो हुन्छ, के अरे यो किचन अँध्यारो हुन्छ। त्यही भएर हामी चाहिँ जहिले पनि आगो फुक्छौँ। अब चाहिँ म फुलबारीतिर जान्छु। मेरो मर्निङ रुटिन चाहिँ यस्तै हुन्छ, उठ्यो आगो फुक्यो अनि पानी पियो, अन्तखेरि ब्ल्याक टी लियो, अन्तखेरि फुलबारीतिर जाने। यो चाहिँ हाम्रो नयाँ एन्जेलियाहरू हो। म चाहिँ जहिले पनि बिहान उठ्ने बित्तिकै पहिला चाहिँ फुलबारी पस्नु मन लाग्छ, अलिक फ्रेस पनि हुन्छ अनि मजा लाग्छ क्या यसरी हेर्नु, बिहान उठेर चिया पखाँदै हेर्नु चाहिँ। हामी चाहिँ कामै थिएन भने पनि मम्मी र म चाहिँ यस्तै हो, बिहानै उठ्ने बित्तिकै फुलबारी पसिहाल्छौँ, एक टाइम चिया दिन्छौँ, पापाहरूले दिनुहुन्छ मम्मीले नै, अनि यसरी फुलबारी पसिहाल्छौँ कि। मजाको भइरहेको छ। यो चाहिँ नयाँहरू। यो बिरुवाहरू चाहिँ बालुवादेखि पत्करमा सारेको बिरुवाहरू हो, सबै बेल्जियम भेराइटीको। लुगा फेरिसक्नु भएको?
अब काम गर्नु परेन।
अब चाहिँ हामी आफ्नो आफ्नो ड्युटीमा जान्छौँ। म खाना सब्जी गर्छु, मम्मीहरू कोपी रोप्नु छ है मम्मी।
कोपी रोप्ने, फुल स्याहार्ने त्यस्तै हो अब काम चाहिँ।
मम्मी त सेन्टा क्लस जस्तो रातो ड्रेसमा आउनुभएछ,
किन रातोहरूले सुहाएन?
सुहायो, राम्रो देखेछ।
यो त साह्रो आरिस गर्छ क्या, मैले यसो राम्रो लाएँ भने आरिस गर्छ।
राम्रो यस्तो सेट त मेरै छ कि राम्रो त्यो, यस्तो सेट त मेरै छ नि, मेरो त के राम्रो।
के अरे सेतो कहाँ छ कस्तो? ए त्यो सेतै त्यो सधैँ अब आरिस गरिहाल्छ क्या अहिले चाहिँ मान्छेहरू। अब सधैँ आफू मात्रै हुँदा त जस्तै किनेर लाइन्छ, अहिले छोरी बुहारी भएपछि गाह्रो छ। मैले अनुभव धेरै बटुलेको भन्नु
यो मम्मी चाहिँ खालि यसो भन्छ कि मन अल्छी लाग्छ भिडियो बनाउनु, मान्छेलाई के भनिबस्छ, खालि यताउता गऱ्यो त्यही कहाँ पुऱ्याउँछ, जहाँबाट त्यही कुरा पुऱ्याइरहेको हुन्छ।
भन्न। Sharing is the caring भन्न।
हाम्रो बिहानीको चाहिँ खानासाना खाएपछिको चाहिँ यस्तै कामहरू हुन्छ। अनि अरू दिन चाहिँ हामी प्रायः फुलबारीमा पस्छौँ मम्मी र म चाहिँ। आजको चाहिँ फेरि मम्मीले अलिकति कोपी रोप्ने भन्नुभयो नि त, अनि मम्मीलाई मैले यतिखेर जिस्काउँदै थियो, भिडियो बनाएको भन्नुहुँदै थियो। मैले अलिक राम्रोसँग खन्नु है भन्दाखेरि ए भिडियो बनाएको भन्नुहुँदै थियो। अनि यस्तै हुन्छ। अब अरू दिन चाहिँ हामी फुलहरूमा बारीमा पस्छौँ खाना खाएर। आजको दिन चाहिँ कोपी रोप्ने थियो काम। अनि मिसन कोपीमा लाग्यौँ दुईजना, मम्मी र म। मम्मीले चाहिँ खन्नु हुँदै थियो, अनि म चाहिँ कति हेर्नु भनेर फेरि मैले पनि बारी सफा गर्नु सघाइदिएँ। मैले चाहिँ अलिक त्यो हार्ड काम गर्नु हुँदैन, खन्नुहरू अलिक मिल्दैन, त्यो मेरो हात दुख्छ र जस्तै भर्खर त्यो अपरेसन गरेकोले गर्दा। त्यही भएर मैले चाहिँ जिस्काउँदै मम्मीलाई त्यो बारी सफा गर्नु सघाएँ। अस्तिको त्यो सागहरू थियो, यो सागहरू चाहिँ हामीले गुन्द्रुक बनाएर उब्रेको सागहरू थियो, त्योहरू निकालिदिएँ। अनि मम्मी चाहिँ खन्नु हुँदै थियो, तर बिचबिचमा मैले पनि एक दुईचोटि एक दुईचोटि खनेको छु। हाम्रो चाहिँ खन्ने एउटा मात्रै भएकोले गर्दाखेरि। अनि यतिखेर चाहिँ मम्मीले भन्नुहुन्थ्यो, यस्तो त हामीले पहिल्यैदेखि कति खनेको खनेको अरे कि। अनि मैले चाहिँ अँ म त पहिल्यैदेखि नसक्ने हो यस्तो काम गर्नु चाहिँ भन्दै थिएँ। अनि अलिक यस्तो सहर बजारतिर जानु पर्दैन भन्नुहुँदै थियो। त्यही भएर त यहाँको दोकान भएकोमा आएको त, सहर बजारमै आएको छु त, नखन्ने ठाउँमा भन्दै म चाहिँ जिस्काउँदै थिएँ। अनि मम्मीलाई उल्टै मैले यता खन्नु उता खन्नु भन्थेँ कि। अन्त मम्मी चाहिँ खन्दैछु खन्दैछु, यस्तो बारी त हामीले कति खने खनेको भन्दै खन्नु भइरहेको थियो कि त्यतिखेर चाहिँ। अन्त मम्मीलाई मैले पहिलाको कहानी सुनाउँदै थिएँ कि हाम्रो बुवाहरूको तल घरमा पनि हामीले यसरी कोपी रोप्दाखेरि अन्त दिउँसो मध्याह्नको घाममा चाहिँ गोड्नु भन्नुभयो झाडु खाल्नुलाई। अनि म त गएको त नसकेर के, अनि म चाहिँ लु सक्दिनँ, बरु म खेताला लगाउने पैसा दिन्छु, म चाहिँ खन्दिनँ ल भन्दै मेरो त्यतिखेर ड्युटी हुन्थ्यो, म त्यति बाहिर काम गर्न नसक्ने। अनि त्यसपछि भरे चाहिँ आन्टी र बुवाले गोड्नु भएको के। अनि त्यो कहानी सुनाएको हो, यस्तो गाउँमा बसेर पनि केही गर्नु सक्दैन यिनीहरू अहिलेकोहरू भन्दै मम्मी चाहिँ खन्नु हुँदै थियो क्या यतिखेर। अब यतिखेर चाहिँ मम्मीले यो खन्दा खन्दै पुरानो नयाँ बोट भन्नुहुँदै थियो, फल्दैन होला भन्नुहुँदै थियो, फेरि यो के अरे पिँडालुले फलेछ। अनि मम्मीले पुरा एक्साइटेड भएर धेरै फल्छ कि भनेर मजाले खन्नु हुँदै थियो त्यतिखेर। अनि हेर्दा हेर्दा पिँडालु पनि निक्ल्यो। यसरी तान्दाखेरि त दुई तिनवटा निक्लेको थियो। यो चाहिँ हामीले दिउँसो खाजा खाने भन्दै मम्मीले देखाउनु हुँदै थियो। यो वर्षको अरे त्यति आश चाहिँ थिएन, तर पनि फलेछ दुई तिनवटा। अनि खाजा खानुको लागि राख्नुभयो मम्मीले यो चाहिँ बिउ हौ। यो चाहिँ कोपीको बिरुवा। कुन कोपी मम्मी?
फुलकोपी।
फुलकोपी। ल ल रोप्दै गर्नु। अहिले म खाना सब्जी गरेर आउँछु हेर्नु। मौसम कस्तो बिग्रिसकेछ रोप्दा रोप्दै, तर यतिको मौसममा चाहिँ राम्रो हुन्छ नि कोपी। घामले चाहिँ ओइलिहाल्छ, तर अब यो चाहिँ घामले ओइलिनु पाउँदैन। मम्मीले चाहिँ पानी लाउनु हुँदैछ यतिखेर। मम्मीले आधीमा चाहिँ पानी लगाइसक्नु भइसकेछ। अब यस्तै हो होइन मम्मी, पछि अब फलेको हामी भिडियोलाई कन्टिन्यू गर्नेछौँ। हस् त, अब यति नै भन्दै आजको भिडियो हामी यहीँ क्लोज गर्छौँ होइन मम्मी? हस् त, सबैजनाले भिडियो हेरिदिनु होला। मम्मी भन्नु त, भिडियो हेरिदिनु होला भन।
सबैजनाले भिडियो हेरिदिनु होला। यहाँ मेरो दुःख कम्ती गएको छैन, लाइक कमेन्ट गरिदिनुहोस् होला होइन। आजलाई यति नै भन्दै बिदा चाहन्छु।
Bye bye.